त्यो जस्तो कि हामीहरू जुन बेच्छौँ इलेक्ट्रिसिटी पनि, त्यो पनि सरप्लस मात्र हो कि फिक्स्ड अमाउन्ट भन्ने हुन्छ कि त्यसो के हुन्छ?
त्यसमा यिनीहरूको त्यो तपाईँहरूले उसैलाई सोध्नुहोस्, यिनीहरूको डे टाइम भन्ने छ, के के भन्ने छ। बेसिकली पोलिसी पर्सपेक्टिभमा जाउँ न। मैले हेर्दाखेरि हामीले अहिले बिजुली पहिले के थियो भने भारतबाट बोर्डर एरियामा पहिले तपाईँ वीरगन्जका भएको हुनाले तपाईँहरू केटाकेटी हुने बेला त अझ हाम्रै डिजलकै आइसकेको थियो कि अथवा नेसनल ग्रिडै आइसकेको थियो कि, त्योभन्दा पहिले हामी त्यो ऊ गर्थ्यौँ। कोशी गण्डकको त आफ्नै कुरा छ, त्यसमा विस्तृतमा जानु किन जानु पऱ्यो र बोर्डर एरियामा अलिअलि लिन्थ्यौँ। अब अहिले चाहिँ नि ट्रेडिङै गर्न हामीले सुरु गरेका छौँ। चाहिएको उता सरप्लस हामीलाई हिउँदमा कम हुन्छ, अनि त्यस बेला उता लिन्छौँ, बढी भएको बेलामा समस्या भइरहेछ, त्यसको बजारको समस्या छ, त्यो आफ्नै इस्यु छ।
सो यो कपल अफ थिङ्समा, मल्टिपल थिङ्समा कम्प्लेक्सिटिजहरू देखियो, होइन? अब कपल अफ कम्प्लेक्सिटिज भन्दा पनि एउटा कुराहरू भनेको त यो एम्बिसियस लेभलमा ग्रोथ या प्रोग्रेसको जुन एक्सपेक्टेसन्स छ, सो ठिक छ, तर यसको प्लानिङहरू कसरी बन्छ त्यसो भए?
अब यो हेर्नुहोस्, यो बेसिकली म अनि अब यो कसले हेर्छ भनेर सोध्नुहोस् न पहिले है। हाम्रो यो यसो हेरी ल्याउँदा मेरो समयमा जलस्रोत मन्त्रालय थियो। जलस्रोत मन्त्रालय हुँदाखेरि जलस्रोत मन्त्रालय अन्तर्गत सिँचाइ विभाग, जल प्रकोप उत्पन्न निवारण विभाग या समथिङ लाइक that, disaster control त्यस्तै थियो। त्यसपछि विद्युत विकास केन्द्र थियो, विद्युत विकास विभाग भयो, अनि इरिगेसन भयो, त्यो जलस्रोत र अनि थिङ्क ट्याङ्कको रूपमा जल तथा शक्ति आयोग थियो। तर पानीको त कुरा केवल सिँचाइ र ऊ मात्रै त होइन, सिँचाइ र विद्युत त होइन, खानेपानी थिएन, खानेपानी थिएन, खानेपानीको लागि बेग्लै मन्त्रालय थियो, बेग्लै निकाय थियो। यस इन्डस्ट्रियलको त उसको पानीको त अब इन्डस्ट्री डिपार्टमेन्ट र यिन यो पोलिसी प्लानिङको दृष्टिकोणबाट जलस्रोतको सेक्टरमा पोलिसी प्लानिङको लागि भनेर हामीले जल तथा शक्ति आयोग बनाएको। त्यसमा पुराना अग्रज दाईहरू जसले काम गरेर गए, उनीहरू के भन्छ भने हो कि भने जस्तो लाग्छ। त्यो बेलामा जलस्रोत सम्बन्धी, तर उनीहरूले खानेपानीको बारेमा आदि आदिको त म भन्न सक्दिनँ, तर यो बेसिन डेभलपमेन्ट, ठुल्ठुला बेसिनहरूको कुरा भए, पानीको उपयोगको कुरा भयो, पानीको छिमेकीहरूसँगको सम्बन्धकोमा जहिले पनि उनीहरूले भूमिका खेल्थे। हाम्रो पालामा त्यो एक प्रकारले त्यसलाई कस्तो थियो भने कसैलाई थन्क्याउनु पर्ने भए थन्क्याउने एजेन्सीको रूपमा हामीले प्रयोग गर्यो। तर त्यस बेला पनि उनीहरूले केही अध्ययनहरू क्यानेडियनहरूले सपोर्ट गरेर धेरै स्टडी भएको छ। र अहिले पनि यिनीहरूले बेसिन स्टडीहरू गरेका छन् अहिले। तर पनि त्यसको जति मात्रामा उपयोग, पहिलो कुरा त पानीको विषयमा इन्स्टिट्युसनली फ्रेगमेन्टेड भयो। एक जलस्रोत, अहिले त जलस्रोत, अझ एक जमाना त सिँचाइ र जलस्रोत, ऊर्जा फरक फरक थियो, अहिले कराउँदा कराउँदा जलस्रोत, सिँचाइ र ऊर्जा एक भएको छ। अब त सायद टुक्रिँदैन होला। त्यसपछि खानेपानीको लागि अर्कै मन्त्रालय छ। त्यो के भने साइलो भयो के, त्यो होलिस्टिक रूपमा पोलिसीको दृष्टिकोणले, प्लानिङको दृष्टिकोणले जसरी एउटा नेसनल प्लानिङ कमिसन जस्तै पानीको लागि हुनुपर्ने हो, त्यो इन्स्टिट्युसनल विकनेस त्यो बेला पनि थियो। तर त्यति हुँदा हुँदै पनि एउटा 2002 मा, यस, 90को एन्डतिर वर्ल्ड ब्याङ्कले के भन्न थाल्यो भने कि पानीको बारेमा अब यसरी हुँदैन, होलिस्टिक रूपमा हेर्नुपर्छ भनेर नेसनल वाटर सोर्सेस स्ट्राटेजी चाहिन्छ भन्न थाल्यो। त्यसपछि हामीले 2002 मा वाटर सोर्सेस स्ट्राटेजी बनाएको छ। त्यसले 25 वर्षको फोरकास्ट गरे जस्तो लाग्छ। हरेक सेक्टरमा 25 हो, 27सम्मको छ जस्तो लाग्छ, अथवा त्यो 15-20 थियो, अलिक लङ टर्मै थियो। अब अनि त्यसपछि त्यसलाई कार्यान्वयन गर्न 2005मा हामीले त्यो नेसनल वाटर प्लान बनाएको हो। त्यसले त्यो इम्प्लिमेन्टेसन अब अहिले अब त्यसपछि पनि इरिगेसन प्लान भयो। अनि त्यसो बेला बेलामा मन्त्रिपरिषद आयो, टास्क फोर्स बनाइदियो। हामी छोडेपछि, वीर सिंह दरबार छोडिसकेपछि कहिले 10,000 मेगावाट भनेछ, कहिले 15,000, अब त कति रे, अहिले त नहाँसौँ, हाँस्नु भएन, let them work, 28,500को 35सम्मको छ। अनि भारतमा हामीले 10,000 बिक्री गर्ने भनेर प्रधानमन्त्रीसँग म भिजन स्टेटमेन्ट सही गरेर आएको छौँ प्रधानमन्त्रीको भ्रमणमा भारतमा। भनेपछि तपाईँको प्रश्नमा यो के भयो भने हामीसँग प्लान पनि नभएको होइन, तर समस्या के भइदियो, त्यो प्लान भने त त्यो प्लान त समय समयमा अपडेट गर्नुपर्छ नि त। त्यसतर्फ नभएर एउटा आउँछ आफ्नो तरिकाले गर्छ, अर्को आउँछ अर्कोले गर्छ र कोअर्डिनेटेड एफोर्ट नभएको हुनाले यी प्लानहरू पनि के हुन्छ भने तिनलाई पछ्याइँदैन कि। अब हेरौँ, ठिकै छ, कमसेकम हामीले पुरा पहिलेको स्थितिबाट त 465मा छौँ, यतिले त पुग्ने होइन। अब त हामी त किनभने हेरौँ न, अहिले पनि त विद्युतको दृष्टिकोणले सबै ठाउँ पुगे पनि त पर्याप्त छैन। अर्को हेर्नु, अब गल्फ वार भयो है।
ठ्याक्कै म त्यो सोचिरहेको थिएँ ल कि त्यसले
जलमा डमरुबाट 50, त्यहाँबाट 25% ऊर्जा त त्यही एरियाबाट संसारभरि गएको थियो नि।
हो त।
अनि हिजै मात्रै मैले एउटा, मलाई कसैले न्युयोर्क टाइम्सको एउटा आर्टिकल पठाइदिनु भएको थियो। मैले हाम्रो त्यो हिजो उठाएको थिएँ यो विषय। त्यसमा 50% जुन जलडमरुबाट आउने यो हर्मुज जलडमरुबाट आउने जो ऊर्जा छन् त्यसको 50%, भारतमा 50% भारतको त्यसमा निर्भर रहेछ। भनेपछि त्यो त्यहाँ असर गर्ने बित्तिकै यहाँ असर गरिदियो। हेर्नुहोस् है, अब अहिले यहाँ ग्यासको समस्या भइसकेको छ।
फेरि त्यसमा अन टप अफ that के भयो भनेपछि सो एक महिनाको लागि ल रसियन ओइलहरू ल्याऊ भनेर भनेको थियो। अब हिजो युक्रेनले रसियाको लार्जेस्ट ओइल रिफाइनरीमा हान्दैछ।
अब त्यो त्यो हानिदिएपछि भारतलाई नै अहिले मैले सुन्दै थिएँ, भारतमै समस्या भइसक्यो।
अब त्यो त अब
अब हामी कहाँ आउने त त्यहाँबाट हो। अब उसले आफै दिन उसलाई समस्या भएपछि हामी कहाँ। अब त्यसले गर्दा के भइदियो भने हेर्नुहोस्, हाम्रो पेट्रोलको भाउ बढ्यो, ठिक, अनि त्यसपछि आएर ग्यास हामीलाई समस्या भइरहेछ। अब त्यसपछि ट्रान्सपोर्टेसन कस्ट बढ्यो। त्यसपछि हाम्रो अब अझ त्यहाँ गल्फकै यसमा जोडिँदैन, नजोडिए पनि त्यहाँ हाम्रो आउने रेमिटेन्समा असर गर्ने भयो। अनि त्यसपछि हाम्रा त्यहाँ 17 लाख कि कति छन्, तिनीहरूको लाइफमा असर छ। अनि 83,000 फर्कन खोज्दैछन्, तिनलाई के गर्ने हो है, यो आफ्नो ठाउँमा छ। तर पनि यदि विद्युतै हामीले प्रयोग गर्न सकेको भए, अहिले हुन त इभीहरू आइरहेछ, त्यो हामीले विद्युतको हाम्रो इन्डस्ट्रियलाइजेसनको लागि, हाम्रो अब हाउसहोल्ड युटिलिटिजको लागि, ट्रान्सपोर्टेसनको लागि हामीले विद्युतको प्रयोग अहिले त बढ्दै गएको छ। त्यति लाइन देखिँदैन जुन कि पहिले देखिन्थ्यो।
कि सानो भएर हो कि मान्छेहरू नआत्तिएको जस्तो म छक्क
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर जे पनि अब अहिले त सङ्ख्या त बढिरहेछ नि इभीहरूको।
हो नि।
त्यसले तर के भयो भने यी सबले देखाउँछ हाम्रो इन्डस्ट्रियलाइजेसनको लागि, हाम्रो एग्रिकल्चरको लागि, इरिगेसनको लागि, अरूको लागि पानीको त महत्त्व छ। खास गरी ऊर्जा त हाम्रो जीवन अब औद्योगिकरणको लागि होला। अब यस्तो हाम्रो देश असाध्यै भल्नरेबल छ। हामीले फेरि यसले वातावरणलाई असर गरिरहेछ। अहिले भर्खरै आयो कि कतिसम्म त यो उत्सर्ग बढाइदियो भन्छ यो मिसाइलहरूले हानेर।
त्यो त डेफिनेटली नै भयो होला त्यो।
साइन्टिस्ट भनिसकेपछि त हाम्रो पानीको हामीले त अब यो ऊर्जाको दृष्टिकोणमा, सिँचाइकै दृष्टिकोणमा धेरै काम गर्नुपर्ने हुन्छ, पानीकोबाट, खानेपानीको दृष्टिकोणबाट काम गर्नुपर्ने हुन्छ, बिजुलीको उत्पादनको दृष्टिकोणले पनि धेरै we have to do go a long way.
So जस्तो कि यो अब खपतको कुरा आयो नि त, यो फ्युलको इस्यु हुन थालेपछि त मोस्टली मान्छेहरू इलेक्ट्रिसिटीमै स्विच गर्छन्, राइट? अब यो जतिको कम्प्लिकेटेड हुँदै गयो, त्यति मोर एन्ड मोर कन्जम्सन इलेक्ट्रिसिटीको हुनेवाला छ मानौँ। त्यो हुँदाखेरि हाम्रो क्यापेसिटी अहिले धान्न सक्ने छ कि छैन? त्यसमा इस्यु आउला कि नआउला? यो हाम्रो मेन जुन यो कुरा गरिरहेको छौँ क्यापेसिटीको, किनभने कति त हाम्रो डेफिसिट भएपछि हामी इन्डियाबाट किन्छौँ, सरप्लस भएको हामी बेच्छौँ, त्यसले नै अफसेट गर्न एनफ होला त यो all of a sudden change जुन आउँछ रिक्वायरमेन्ट?
हामीले, मेरो विचारमा यसबारेमा वेक्सले काम गर्नुपर्छ राम्रो। वेक्सले अब अहिलेको सिनारियोमा हेरेर उसले काम गरोस् भन्ने मेरो अनुरोध छ। तर समस्या कहाँनिर हुन्छ हाम्रो भने, हाम्रो यो स्टोरेज प्रोजेक्ट जुन कुलेखानी स्टोरेज प्रोजेक्ट छ, त्यो प्रोजेक्ट भनेको कस्तो, पानी जम्मा गरेर प्रयोग गर्ने हो। अरू भनेको रन अफ the river हुन्छ है। त्यो रन अफ the river प्रोजेक्टहरूमा हामी भन्नलाई ए भन्छौँ, तर पानी सुक्छ। त्यो सुकेपछि त त्यसले घटाउँछ नि त। त्यसैले हाम्रो के हुने हो भने ड्राई सिजनमा हाम्रो घट्ने हो र त्यस कारणले भारतबाट हामीले ल्याएर अहिले लोड सेडिङ कम अथवा इन्डस्ट्रीबाट काटेर लोड सेडिङ कम गरिरहेछौँ। त्यसैले स्टोरेज प्रोजेक्टको आवश्यक। तर स्टोरेज प्रोजेक्टमा हुने बित्तिकै के हुन्छ भने त्यहाँ त्यो त त्यसले त जमिन, स्टोरेज प्रोजेक्ट भन्ने बित्तिकै त के हुने भयो भने पानी जम्मा गर्नु पर्यो, त्यो चाहिन्छ, we need it. तर अब त्यो उसको पानीको प्रयोग नहुने हो भने, सोचाइ नहुने भयो र विद्युत मात्रै हुने भयो भने त कसैले त्यो त्यत्रो भ्यालु एडेड पानी त फोकटमा पाउँछ। र नेपालमा हाम्रै स्टडीले 28-30 वटा स्टोरेज प्रोजेक्टहरूको साइट छ, त्यसले पानी जम्मा गर्छ। त्यो पानीको, त्यो त हामीले कस्टको पानी हो नि त। त्यो बगेर जान्छ भने डाउन स्ट्रिमसँग नेगोसिएट त गर्नु पर्यो नि। अहिलेसम्म त्यो कुरा मिलेको छैन हाम्रा दक्षिणीसँग, यो कुरा मैले बुझेसम्म है। त्यसैले हाम्रो अब अर्को रणनीति भनेको हामीले विद्युतको बारेमा उत्पादनको साथसाथै हामी स्टोरेज प्रोजेक्टमा कोही कोही त्यो स्टोरेज प्रोजेक्टमा जाने बित्तिकै हाम्रो त्यो पानी जुन हुन्छ, त्यो पानीको प्रयोग कहाँ गर्ने त? बुढी गण्डकीको कुरा सुन्नुभएको छ तपाईँले? बुढी गण्डकीको त्यो जुन किसिमको त्यसको डेटा नै हेरिरहेको थिएँ म। त्यो डेटा हेर्दाखेरि बुढी गण्डकीको
यो जुन 28 वटा स्टोरेज प्रोजेक्ट्स भन्नुभयो नि, यो अलरेडी इन प्लेस हो अहिले?
छैन, हाम्रो साइट।
पोटेन्सियल।
पोटेन्सियल साइट।
अहिले कतिवटा छ? एउटै हो र?
अहिले मेरो विचार, मैले थाहा पाएसम्म, तपाईँ चेक गर्नु होला, मैले थाहा पाएसम्म स्टोरेज प्रोजेक्ट भनेर सायद यो कुलेखानी र अरू कोही नयाँ आयो कि मैले त्यसलाई फलो गरेको छैन। तर के छ भने बुढी गण्डकी एउटा उदाहरण छ। बुढी गण्डकीको ठुलो 45 किलोमिटर, मैले फिगर हेरेको थिएँ एउटा, 45 किलोमिटर लामो जलभण्डार हुन्छ त्यसको। त्यसकोमा 40 करोड क्युबिक मिटर पानी जम्मा हुन्छ, तर त्यसको पानीको प्रयोग 20 करोड क्युबिक मिटर मात्रै हुने हो। बाँकी 20 करोड कहाँ जाने भयो? पारी पुरै पानी प्रयोग गरी गरी डिजाइन भएन त्यो पानी। त्यो भइदिएको भए त यसमा दीपक ज्ञवालीजी, त्यो एउटा यो फ्रेन्चहरूले पहिले यसको स्टडी गरेको थियो, त्यसको रिभ्यू दीपक ज्ञवालीजी, दीपक उपाध्याय र दामोदर भट्टराईजीले गर्नुभएको थियो। त्यस बेला हामीलाई पनि छलफलमा बोलाउनु भएको थियो। त्यो गराउँदाखेरि हामीले के भने हो भने त्यो सुरुमा यो 600 मेगावाटको थियो। 600 मेगावाट भइदिए भए सायद यो यस किसिमको स्टोरेज प्रोजेक्ट हुने बित्तिकै के हुन्छ, त्यहाँ वन जङ्गल, वन जङ्गल अनि मठ मन्दिरहरू, त्यसपछि पुनर्वास गराउनुपर्छ, मान्छेलाई लानु पऱ्यो नि त, होइन? त्यो जलाशय भएपछि त अब 45 किलोमिटर लामो जलाशय भएपछि कति त्यसको कति गाउँ गयो भन्नु न है। अब त्यसको त्यसको त कस्ट बेनिफिट, त्यसमा हामीले फाइदा पाउने गरी प्रयोग भएको भए हुन्थ्यो। त्यो पानी आधा खेर जाने पानी भएपछि बुढी गण्डकी अब रिलायबल भयो कि भएन त अब भन्ने प्रश्न आउँछ।
खेर चाहिँ किन गइरहेछ?
किन अब त्यो प्रयोग नगरेपछि त बगेर गएपछि अरूले प्रयोग गर्ने भयो त।
सो त्यसमा किन हामीले प्रयोग नगरेको त?
कसले अब त्यो गर्ने, त्यसको डिजाइन अनुसार भइदिएन। अनि यसमा एउटा आर्टिकलै, सिरियस आर्टिकल निस्किएको थियो धेरै वर्ष अगाडि, यो पानी किन यसरी आधा प्रयोग हुने गरी पानी डिजाइन गरियो भनेर।
भनेपछि हाइड्रोको हालत हेर्ने हो भने त
यो स्टोरेज प्रोजेक्टहरूमा एउटा फर्केर मैले हाम्रो के हुन्छ, हामीलाई कहाँ अहिले विद्युतको के भयो भने स्टोरेज प्रोजेक्टको हामीलाई चाहिन्छ।
हो।
होइन, स्टोरेज प्रोजेक्ट भयो भने के हुन्छ, त्यो पानी कम भएको बेला त्यसलाई चलाउनु पाइन्छ नि त। यो कालीगण्डकी, सरी, कुलेखानी त्यही स्ट्यान्ड बाई राखेको हो नि त, त्यही कारणले। तर अब स्टोरेज प्रोजेक्ट हुने बित्तिकै त्यसको पानी जम्मा हुन्छ। त्यो पानी जम्मा गर्नलाई जमिन प्रयोग गर्नु पर्यो, त्यसको जङ्गल खेर जान्छ, त्यसपछि गएर त्यहाँका हिस्टोरिकल साइट्सहरू चाहिन्छ। त्यो त्यसरी खर्च गरेर बनाएको पानीको कस्ट त लाग्छ नि त। त्यो कस्ट त हामीले रिकभर गर्नु पऱ्यो कि परेन? त्यो सोच्नु पऱ्यो नि त। हाम्रो लागि स्टोरेज प्रोजेक्टको अब हाम्रो साथीहरूले सोच्नु पर्यो कि हामी कसरी फाइदा लिन्छौँ त भनेपछि त्यो त बगेर जान्छ नि तल पानी। तल बगेर जाने बित्तिकै त लोवर राइपेरियनसँग त हामीले कुरा गर्नु पऱ्यो नि त। अहिलेसम्म लोवर राइपेरियन यसमा तयार भएको जस्तो मलाई लाग्दैन।
किन त? उनीहरूलाई पनि चाहिन्छ त।
उनीहरूलाई त चाहिन्छ, उनीहरूलाई फोकटमा पानी पाउने भएपछि किन, why should they bother?
So they're just waiting, अब कुन बेला गिभ अप गरेर सुरु गर्छ।
बोलाउँ, अनि हामी पानी पाइहालौँला। र अनि उनीहरूले के गरेर हेरिरहेछ भने त्यो प्रोजेक्टहरू बसिरहेछ। जस्तो अप्पर कर्णालीको कसैले कुरा गरे होला यहाँ, अप्पर कर्णालीको त्यस्तै भयो, विद्युत भनेर हामी दिइदिन्छौँ विद्युत, त्यसको त्यो डाउन स्ट्रिम त्यसको त कस्तो थियो भने रि-रेगुलेटिङ ड्याम पनि थियो नि तल पानी रोक्ने। त्यसो हुँदाखेरि त एकैचोटि पानी छोडिदिँदाखेरि त तलको सबै बर्बाद भयो। अब त्यो पानी रि-रेगुलेटिङ ड्यामबाट जोडिएको पानीको प्रयोग कहाँ हुने? त्यसैले यो त अब हामीले त के हेर्नु पर्यो भने हाम्रो लागि स्टोरेज प्रोजेक्ट हामीलाई चाहिन्छ। स्टोरेज प्रोजेक्ट स्टोरेज प्रोजेक्ट चाहिन्छ।
नेक्स्ट थिङ भने नि त्यही हो हाम्रो।
स्टोरेज प्रोजेक्टमा उपलब्ध हुने पानी कि त either we have to use it हाम्रैतर्फ। अब गण्डकीले फेरि गण्डकी एग्रिमेन्टले त्यो ट्रान्सफर, बेसिन ट्रान्सफरको रोकिदिन्छ। उसले भनाइको मतलब के छ भने गण्डकी एग्रिमेन्ट कस्तो छ कि त्यो एग्रिमेन्टै यस्तै छ, त्यहाँबाट पानी ट्रिब्युटरिजहरूको पानी पनि बेसिन ट्रान्सफर गर्नु दिँदैन। फेरि अर्को आयो।
ब्याक टु त्यही नै जानुपर्छ।
फेरि एग्रिमेन्ट हुनुपर्ने हुन्छ।
सो let's
त्यस कारणले अब के हुन्छ, कस्तो अवस्था छ भने यस्ता सीमामा बन्ने स्टोरेज प्रोजेक्टहरूको जबसम्म हामी तल्लो लोवर राइपेरियन कन्ट्रीसँग बेनिफिट सेयरिङको एग्रिमेन्ट आर्गुमेन्ट गरेर लड्न सक्दैनौँ, त्यससम्म स्टोरेज प्रोजेक्टहरूभन्दा बरु कस्तो बनाउनु राम्रो हुन्छ भने मेरो विचारमा अब यो पोसिबल, हामीले अब उदाहरणको लागि स्टोरेज प्रोजेक्टको बनाउन स्ट्राटेजी गरेर हामीले प्रयोग गर्न सक्ने पानी हामीले प्रयोग गर्ने, बगेर जान्छ भने हामीले तलको कन्ट्रीसँग नेगोसिएट गर्ने, त्यो गर्नु पर्यो। गर्नेतर्फ हाम्रो त्यसमा लाग्नुपर्छ। कसरी गर्ने भने विश्वका अरू उदाहरणहरू छन्, अरू देशका उदाहरणहरू छन्। अब यसबारेमा अरू मित्रहरूले पनि तपाईँ पाउनुहुन्छ। कोलम्बियाको ट्रिटी छ अमेरिका र क्यानाडाको बिचमा। अब रत्नसंसार श्रेष्ठजी लिसोथो र साउथ अफ्रिकाको कुरा गरिरहनुहुन्छ, त्यस्ता केसहरू छन्। अब हामीले त्यो पनि हेरेर डाउनस्ट्रिम बेनिफिट पनि लिने। अर्कोतिर नभए के गर्नुपर्छ भने अब मानिलिउँ हामीलाई 20,000 मेगावाट चाहियो उदाहरणको लागि भने हामीले 30,000 मेगावाटको रन अफ the river गर्नु पर्यो। तर त्यसो गर्दाखेरि पनि के हुन्छ भने यो हिउँ त्यसैले कस्तो किसिमबाट बनाउनु पर्ने हुन्छ भने त्यो ब्यालेन्स गर्नुपर्ने हुन्छ, अथवा अरू स्टोरेज, पम्प स्टोरेज भन्छन् विभिन्न यो साथीहरूले भन्छन् कि।
सो बेसिकली 20,000 हामीलाई चाहिन्छ भन्यो भने 30,000को स्टोरेज गऱ्यो, 20,000 युज गर्यो, 10,000 पठाउनुको लागि।
होइन, होइन, त्योभन्दा पनि मलाई लाग्छ आजकल यस्तोमा पम्प स्टोरेज प्रोजेक्ट भन्ने के के भन्ने छ के, यो इन्जिनियरिङका साथीहरूले भन्छ पम्प स्टोरेज भने त्यो पानी फेरि गयो, फेरि प्रयोग गर्यो।
मैले त्यही नै सोच्न लागेको थिएँ कि जसरी त्यो के अरे स्टोरेज प्रोजेक्टहरूबाट बगेर गयो, त्यो त अब नेचुरली उतातिर फ्री फ्लोइङ पाउँछ, उसले किन नेगोसिएट गरोस् र, उसलाई त यसै पनि आउनेवाला छ, इभेन्चुली पेसेन्सको गेम भयो।
त्यसलाई हामीले रिराउट गरेर अरू ठाउँ युज गर्न मिल्छ कि मिल्दैन कि त्यो अगेन्स्ट समथिङ?
होइन, त्यो हामीले जुन ठाउँमा हाम्रो ट्रिटी, इन्डियासँग ट्रिटीले बाँध्दैन, हामीले त्यो सोच्नै पर्छ। जुन ठाउँमा ट्रिटीले बाँध्छ, त्यो ठाउँमा हामीले इन्डियासँग कुरा गर्नुपर्छ।
सो बोर्डर सिर नभएर स्टोरेज प्रोजेक्ट्सहरू maybe somewhere in the upper, माथि अप्पर एरियामा।
एरियामा यहाँ।
यो चिवाउ भएको चिज फेरि रिराउट गरेर
अप्पर एरियामा हामीले त्यस अब हाम्रो स्टोरेज प्रोजेक्टहरू, अब त्यसको लागि बाटोको आवश्यकता होला, होइन? इन्फ्रास्ट्रक्चर पनि त त्यस्तो एरियाहरूमा स्टोरेज प्रोजेक्ट बनायो भने त्यसबाट बगेको पानी हामी प्रयोग गर्न सक्छौँ नि त।
हो।
त्यो स्टडी त्यसतर्फ हामीले लाग्यो भने हाम्रो जुन हिउँदमा कम हुने हुन्छ। अर्कोतिर बर्खामा अब यहाँ कस्तो छ भने हिउँदको मात्रै कुरा भएन, बर्खाको पनि बढी भएको कुरा बजार त चाहियो नि त। अहिले पनि बर्खामा बढी भइरहेछ, बजार त चाहियो। त्यसको लागि त विद्युतलाई इन्डस्ट्रियलाइजेसनसँग जोड्नु पर्यो हामीले।
खपत बढाउनलाई।
खपत बढाउनु पर्यो। हाम्रो खपत बढाउने ठाउँहरू छ नि। हाम्रो
पर क्यापिटा नै एकदम स्टिल
पर क्यापिटा लो छ। हामीले त्यसै गरी ट्रान्सपोर्टेसनहरूमा गर्न सक्छौँ, इन्डस्ट्रीहरू बढाउन सक्छौँ। रोजगारी नै अहिले यत्रो मान्छे बाहिर गइरहेछ, रोजगारी सिर्जना गर्न सक्छौँ हामी।
सो मेरो बुझाइ के भयो भनेर भनेपछि इलेक्ट्रिसिटी हामीले प्रड्युस गर्नलाई प्रब्लम होइन कि खपत गर्नलाई प्रब्लम भएछ। इफ खपत बढ्ने हो भने त्यो म्यानेज गर्न सकिन्छ।
खपत यस्तो भयो, यस्तो के भने हामीले त हाम्रो त स्थिति त पानीको प्रयोगको दृष्टिकोणले त हामीले धेरै काम गर्नुपर्छ भन्ने त डेटाले देखायो।
हो।
ठिक? त्यसमध्येमा हामीले इरिगेसनको कुरै गरेका छैन अहिले। हामीले खालि विद्युतको कुरा गरिरहेछौँ। विद्युतमा के भयो, विद्युतमा पनि हामीलाई अहिले भारतबाट किन्नु परिरहेछ, यही नै हो। भारतबाट किन्न गर्दाखेरि हिउँदमा हामीलाई भारतबाट किन्नु परिरहेछ, बर्खामा हामीले बेच्नलाई समस्या भइरहेछ, यही नै हो कुरो।
हो।
हिउँदमा बर्खाबाट भारतबाट किन्ने कुराको अल्टरनेटिभ के हुनसक्छ भने स्टोरेज प्रोजेक्ट हुन्छ। स्टोरेज प्रोजेक्टहरू हामीले हाम्रो माथिल्लो भेगहरूमा स्टोरेज प्रोजेक्टहरू आइडेन्टिफाइड भएका होलान्। यो 28-30 वटा छ। अझ यो त डेटा उसँग छ, विद्युत विकास विभागसँग छ। त्यो अनुसारको हामीले प्लानिङ गर्नु पऱ्यो नि। हाम्रो स्टोरेज प्रोजेक्ट माथिल्लो भेगमा ट्रान्सपोर्टेसन, अब इन्फ्रास्ट्रक्चरहरू पुगेको छ कि छैन, पुर्याउने त्यहाँ लगेर अनि त्यहाँबाट स्टोरेज प्रोजेक्ट अथवा सेमी स्टोरेज होला। यो विभिन्न टेक्निकल साथी, टेक्निसियन, यो विद्युतको चलेका टेक्निकल प्योर इन्जिनियरिङ हेर्ने साथीहरूले भन्न सक्छन् त्यो कुराहरू। तर मैले भन्न के खोजेँ भने त्यस्तो स्टोरेज प्रोजेक्टहरू हामीले पानी प्रयोग गर्ने दृष्टिकोणबाट, हामीकै पानी प्रयोग गर्ने दृष्टिकोणले र हामीलाई भारतसँग भएको सन्धिले अप्ठ्यारो नपर्ने दृष्टिकोणले हामीले बनाउनुपर्छ। र जहाँ भारतसँग पर्छ भने, जहाँ बगेर जाने स्थितिको छ भने हामीले भारतसँग भन्नुपर्छ कि यो पानी तिमीले त्यसै पाउने होइन।
सो जस्तो कि जियोपोलिटिक्स यसमा हुन्छ कि हुँदैन? इन अ केस, कुन केसमा भनेर भनेपछि अब हामीले अप्पर स्टोरेजमा त बनायौँ, हामीलाई त ड्राई सिजनमा त इम्पोर्ट गर्नु परेन, त्यसले गर्दा त्यसमा प्रब्लम क्रिएट गर्छ?
त्यसमा त यस्तो हो भने मैले अघि नै भनेको छु, त्यो के हुन्छ भने ट्रान्सबाउन्ड्री रिभरहरूमा उनीहरूले इन्फ्रास्ट्रक्चर अग्राधिकार प्रयोग गरिसकेका रहेछ भने उनीहरूले अब्जेक्सन रेज गर्न सक्छ एक। तर अर्को कुरो के हो भने जियोपोलिटिक्सको कुरा त्यहाँभन्दा अग्राधिकारको हुन्छ, मैले बुझाएँ।
हजुर।
अब त्यो पहिले उसले प्रयोग गरेको होइन, तैँले डाइभर्ट गर्न सक्दैनस्, गऱ्यो भने मलाई असर गर्छ, त्यो गर्नु पाइँदैन। त्यसैको कारणले हामीले जब कन्काई र यो पश्चिम राप्ती बनाउन खोजेका थियौँ, त्यहाँनिर उनीहरूले अब्जेक्सन रेज गरिदिएपछि हामीले आफ्नै पैसा खर्च गरेर बनायौँ।
ओके।
ओके? लसुनपुर ब्यारेज हामीले, लसुनपुर होइन, लसुनपुर होइन, हाम्रो त्यो ब्यारेज छ, पश्चिम राप्ती ब्यारेज छ, हामीले बनाएको हो त्यो। किनभने उनीहरूले विदेशीसँग हामीले पैसा माग्दा रोकिदियो, इन्डियनहरूले अब्जेक्सन गरिदियो। अब त्यसैले त्यो हामीले त प्रयोग गर्न पाउँछौँ, तर नर्मली उसले तल प्रयोग गरिसक्यो भने उसले विरोध जनाउन सक्छ, हामीले विदेशीबाट सहायता लिनु पर्यो भने।
होइन, स्टोरेज प्रोजेक्ट जस्तोमा?
अब स्टोरेज प्रोजेक्टहरूको हकमा के हुने भयो भने त्यस स्टोरेज प्रोजेक्ट सिमाना नजिक छ भने त पानी त हुन्छ नि त त्यसको, त्यो पानीको प्राइसको लागि हामीले कुरा गर्नु पर्यो। अब जियोपोलिटिक्सको तपाईँले कुरा गर्नुभयो, जियोपोलिटिक्स अहिले कहाँनिर आएको छ? चीन र भारत यिनीहरू उदयमान राष्ट्र हो, अहिले विश्व शक्ति हो, हामीले माने पनि नमाने पनि, अथवा वास्तविकतै भइसकेको छ। अब उनीहरूको आफ्नो समस्या होला, उनीहरूको बिचमा डिस्प्यारिटी, भित्र डिस्प्यारिटी होला, इकोनोमिक डिस्प्यारिटी, तर चीन त अब सेकेन्ड पावर भइसकेको छ वर्ल्डमा, फर्स्ट पावर हुँदैछ। इन्डियाले पनि आफूलाई फोर्थ भनेर क्लेम गरिरहेछ। भलै त्यहाँ अर्थशास्त्रीहरू के भन्छन् भने फोर्थ क्लेम गरे पनि त्यहाँ डिस्प्यारिटी धेरै छ भन्छ, त्यो that's a different issue. अब नेपालमा विद्युतमा, पानीमा पहिलो अलिअलि जब हामीले विकासको बाटो खोल्यौँ यहाँ 1950मा, 50sमा खोलेपछि हामीलाई सहयोग गर्ने देशहरूमा भारत, अमेरिका हो। अमेरिकासँग हाम्रो 1951मा नै जस्तो लाग्छ, 51मै हो, I think 51मा जस्तो लाग्छ, 50, 51मा हामीले पोइन्ट 4 एग्रिमेन्ट सही गरेको छ अमेरिकनहरूसँग। त्यस अन्तर्गत उनीहरूले पानीमा पनि हामीलाई हेल्प गरे हो। र पछि गएर इन्डियनहरू आए, खाने पानी, विद्युतको लागि, सिँचाइको लागि इन्डियनहरू आए। अमेरिकनहरूले पनि सहयोग गरेकै थियो। अमेरिकनहरू बिस्तारै गए, इन्डियनहरू पनि अब उनीहरूले हाम्रो नदीहरूमाथि सकेसम्म उ गरे, एक प्रकारले अन्डरस्ट्यान्डिङ गरिराखौँ, आफूलाई चाहिने, उनीहरूको सोचाइ चाहिँ नि आफूलाई चाहिए बेला प्रयोग गरौँला भन्ने दृष्टिकोणले सबै जस्तो उनीहरूको अब तिनवटा चारवटा नदीमा एग्रिमेन्ट भइसकेको छ, अरू पनि अन्डरस्ट्यान्डिङहरू छ। त्यो उनीहरू र लेटली चाइनिजहरू एग्रेसिभली आएछ। चाइनिजहरू एग्रेसिभली आइसकेपछि यहाँ त चाइनिजहरूको इन्भेस्टमेन्ट जेनेरेसनमा पनि, ट्रान्समिसनमा पनि, ठेक्कामा पनि चाइनिजहरू एकदमै एग्रेसिभली आइसकेपछि अब यो त उनीहरूको व्यापार, चाइना र हिन्दुस्तानको व्यापार भए पनि यो त उनीहरूको त उनीहरूको बिचमा त। अनि यहाँ अब के भयो भने चाइनिजहरू बढी आउन थालिसकेपछि इन्डियनहरूलाई के, यो त अलिक पहिलेदेखि पूर्व पश्चिम राजमार्गकै केस छ, त्यसमा म जाँदै जान्न, किनभने यही क्षेत्रमा म आउने बित्तिकै चाइनिजहरूको जब इङ्गेजमेन्ट बढ्दै गइसकेपछि इन्डियनहरूले ए हाम्रो क्षेत्रमा तिमी आउने, कसरी रोक्ने त भनेपछि उनीहरूले के गरे भने उनीहरूको एउटा उनीहरूले 2018मा र 2021मा एउटा गाइडलाइन्स इस्यु गर्यो। त्यो गाइडलाइन्स इस्यु कसरी गर्यो भने त्यसमा त्यो Guidelines for the import and export cross border of electricity 2018, अर्को त्यसको procedure for approval and facilities for import and export cross border of electricity by the designated authority 2021। यो यस्तो रेस्ट्रिक्टिभ छ। यसले के भन्छ भने भारतको, संक्षेपमा भारतको सिमाना जोडिएको देशसँग उसको विद्युत सम्बन्धी समझदारी भएको छैन भने त्यस्तो देशमा, त्यस्तो देशबाट वा त्यस्ता देशकाहरू संलग्न भएको विद्युतहरूमा पनि खरिद गर्ने छैनौँ भन्ने त्यस्तै छ। त्यसैले अनि यहाँबाट चाहिँ जब हामीले त बजार, हाम्रो समस्या के भयो, हामीले के सोच्यौँ भने खालि बत्ती बेचेर धनी हुने मात्रै भयो। हाम्रोतर्फ इन्डस्ट्रियलाइजेसनमा भन्दा पनि अब इन्भेस्टमेन्ट गर्ने, बत्ती बेच्ने, ठिक छ, बत्ती त बेच्ने, नबेच्ने त कहाँ छ र, हाम्रो छिमेकी हो। हामीले बत्ती भारतलाई नि बेच्नुपर्छ, हामीले बत्ती चिनलाई नि चाहियो भने बेच्नुपर्छ, हामीले बङ्गलादेशलाई नि बेच्नु पर्ला। तर भारतको पोलिसी सो फार उसले के बाइल्याटरलिजम हो, उसले रिजनलिजममा गएकै छैन। अब बिस्तारै ऊ जान खोजिरहेछ बिबिआइएनमा, त्यसमा पनि अघि बढ उसको त्यति भयो, अघि सफलता भइसकेको छ। अनि उसले के गर्यो भने नेपाल जस्तो देशमा जब चाइनिजहरूको बढी सबै चाइनिजले लगेपछि त हामीलाई अप्ठ्यारो भएपछि ठ्याक्कै यहाँका मित्रहरूले अब इन्भेस्टमेन्ट गरेर के भयो, यहाँ हामीले आफ्नो राष्ट्रिय योजना आयोगले हाम्रो विद्युतलाई हाम्रो रोजगारीको सृजनाको लागि डेभलपमेन्टसँग रिलेट गर्नु सट्टा हामीले के गरिदियौँ? बिजुली बिक्री गर्ने। बिक्री कहाँ? भारतमा। अनि भारत, अनि कसको इन्भेस्टमेन्ट भनेपछि चाइनिजको इन्भेस्टमेन्ट, चाइनिज ठेकेदार भएपछि तामाकोसीको बत्ती किन्दिनँ भन्थे। यही अन्तर्गत अब यो भएपछि चाइनिजहरू धमाधम छोड्दै गए। अनि चाइनिजको प्रोजेक्टलाई हाम्रा प्रधानमन्त्रीहरू भारत गए होला, खुरुखुरु दिइदिए।
दिदियो भन्नाले?
प्रोजेक्ट इन्डियनहरूलाई दिए।
ह्यान्डओभरै गरिदिएको।
अनि यो जियोपोलिटिक्स भएको भएन? भनेपछि त के भयो भने कहाँ तँलाई अरू छाँट जान दिन्छौ र? त्यो त हुँदा हुँदा त त्यो तामाकोसी त हामीले बनायो भने त्यसको ठेकेदार पो त हो। ठेकेदार पनि हुन। अब त कस्तो खोज्न थाल्यो भने यहाँबाट विद्युत को बिक्री गर्नु पर्यो भने कसको लगानी छ, त्यसको सेयर होल्डर को छन्।
यो त मोनोपोली नै भयो नि त।
मोनोपोली गर्यो अब। अनि हामी फेरि के भनिरहेछौँ भने विद्युत भारतलाई बेचेर हामी जाने। अब यो 10,000 छ नि, यो 10,000 35सम्म उसको ध्यान के हो भने आफैले यहाँ आफू बसिरहने, कन्ट्रोल गरिरहने। अब त्यो जियोपोलिटिक्स हो कि होइन?
हो नि।
अब त्यो जियोपोलिटिक्समा त फेरि यहाँ अर्को, त्यतातिर नजाउँ, यसमा मात्रै जाउँ, दुईटा देशको मात्रै। अहिले जियोपोलिटिक्स त फेरि परको छिमेकी, परको सम्बन्ध पनि, परको देशसँग पनि यहाँ फेरि जियोपोलिटिक्स छ। अहिले सबभन्दा ऊर्जाको, पानीको क्षेत्रमा जियोपोलिटिक्स देखा परेको विद्युतमा भारतीय जुन मैले बोले होइन, यो त उसको डकुमेन्टले भनिरहेछ, मैले किन भन्ने, उसको डकुमेन्टले होइन भन्नु पऱ्यो नि त। उसको गभर्मेन्ट डकुमेन्टले भनिरहेछ कि म चाहिँ नि कस्ताको छिमेकी देशहरूबाट कसले कसबाट लिने नलिने म नि डिसाइड गर्छु। अनि हामीले प्रत्येकचोटि यहाँबाट विद्युत किनिदेऊ न भन्दा भन्नुपर्छ है। अनि सोध्छ त्यो कम्पनी कसले उत्पादन गरेको। अब भन्नुहोस्, सभरेन्टी, हाम्रो सभरेन्टीमाथि लिमिटेसन भएको भयो नि त। त्यहाँनिर जियोपोलिटिक्सको कुरा हो। एकातिर स्टोरेज प्रोजेक्टको पानीको, अर्कोतिर इन्भेस्टमेन्टमै पनि जियोपोलिटिक्सको कुरा आयो नि त।
यो स्टोरेज प्रोजेक्टकै कुरा गर्दाखेरि 28वटा त पोटेन्सियल हामीले देख्यौँ है, कति?
28 वर्ल्ड ब्याङ्कको।
होइन?
28 छ, यो फिगरमा let's not do, तर बेसिकली नेपालमा राम्रो साइटहरू छ र कतिसम्म छ भने त्यो कर्णाली चिसापानीको त डेटै छ। त्यो कर्णाली चिसापानी त यस्तो प्रोजेक्ट हो जुन प्रोजेक्टले पुरै पानी होल्ड गर्न सक्छ, कन्ट्रोल गर्न सक्छ उसको ड्यामले। भनेपछि त्यो स्टोरेजको प्रोजेक्टले त्यसले त हामी कहाँभन्दा बढी भारत पहिले नै स्टडी हुँदाखेरि नै भारतमा सिँचाइ बढी हुने देखाएको हो, फ्लड कन्ट्रोललाई बढी देखाएको हो। र त्यही कुरो नमिलेर त्यत्रो खर्च उनीहरूसँगै बसेर हामीले त्यो प्रोजेक्टको डिजाइनदेखि त्यसको स्टडीमा इङ्गेज गऱ्यौँ भारतीयहरूलाई, करोडौँ रुपियाँ हामीले सहयोग लिएर गऱ्यौँ। लास्टमा के देख्यो भने, ए, अब त्यो सिँचाइ बढी भएपछि त हामी क्लेम गर्नु त हामीले पाउनु पर्ने हो नि त। अनि भइगयो भने छुट्यो त्यो प्रोजेक्ट। अब त सायद त्यो प्रोजेक्ट बन्छ कि बन्दैन, लार्जेस्ट प्रोजेक्ट हो, 10,800 मेगावाटको कर्णाली चिसापानी मल्टिपर्पज प्रोजेक्ट। सायद यहाँ तपाईँहरूसँग कुरा गर्दा कोही साथीहरूले त्यो प्रोजेक्टलाई किल गर्ने, अर्को प्रोजेक्ट त्यहाँ दियो भन्ने पनि गरे होलान्।
जस्तो कि अब इरिगेसनमा हामी आउँछौँ एकैछिन। यहाँतिर कुरा गर्दाखेरि जस्तो कि स्टोरेजकै कुरा गऱ्यो नि त, मैले कहाँ के सोध्नु लागेको थिएँ अघि भनेपछि अहिलेको रिक्वायरमेन्ट कति हो? अहिले इमिडिएट रिक्वायरमेन्ट कतिवटा स्टोरेज प्रोजेक्ट भयो हुन्छ होला?
मलाई यो विषय तपाईँ नि गभर्मेन्टको अहिलेको जो काम गरिरहेको छ उसलाई सोध्नुहोस्। पोलिसी दृष्टिकोणले मात्रै मैले भन्ने भएँ। डिटेल त्यो फिगर त तपाईँ उनीहरूले त्यसो गर्नु न, तपाईँले के गर्नुहोस् भने यो विषयमा जसले master plan, irrigation master plan बनाए, उनीहरूलाई, अझ जसो प्लानहरू बनाएका उनीहरूलाई गर्दा राम्रो। अझ इरिगेसनमा त बाहिर बसेका विज्ञहरू पनि हुनुहुन्छ जसले फलो नै गरिरहेछ, जस्तो डाक्टर प्रचण्ड प्रधान हुनुभयो, उहाँलाई गर्नुभयो भने होला। र अब अर्को कुरो भनिदिउँ, हामीले जलस्रोत मन्त्रालयमा बस्दा पनि यस्तो भयो, त्यो वास्तविक रूपमा त्यो जलस्रोत मन्त्रालयमा बस्दाखेरि केवल त्यो बत्तीले समय यस्तो खाइदियो बिजुलीले कि सिँचाइ त्यति ध्यानै दिन पाइएन। त्यो मैले त्यो किताबमा लेखेको छु जुन किसिमको। र फेरि कस्तो हो भने त्यो सिँचाइ र विद्युत मिल्दै मिल्दैन थियो, तिनीहरूलाई मिलाउनु पनि धेरै गाह्रो पर्यो।
किन किन? Department, different department?
Department different मात्रै होइन कि विद्युतको आफ्नो तरिका हुन्छ, सिँचाइको आफ्नो तरिका हुन्छ नि त।
सो सिँचाइमा हाम्रो
अब कोअर्डिनेसनको मेजर प्रब्लम थियो कि।
इरिगेसनमा के छ मेन इस्यु अब?
इरिगेसनको मेन इस्युहरू त बेसिकली दुई चारवटा मैले यसो हेरेको थिएँ। मैले अब अरू मित्रहरूले पनि बताउन सक्नुहुन्छ। मैले इरिगेसनको देख्दाखेरि अब यो पहिलो कुरा त वर्षभरि नै सिँचाइ भएन नि, होइन?
हो।
25 to 40% अब के भयो, due to monsoon and seasonal flows। मनसुनको अहिले त क्लाइमेट चेन्जले कहिले पानी पर्ने, कहिले परिरहेछ, कहिले परिरहेको छैन, कहिले एक्स्ट्रा पर्ने होइन, कहिले ड्राउट हुने। अनि अब त्यो सिँचाइको लागि चाहिने इन्फ्रास्ट्रक्चर हुन्छ नि, त्यसमा हामीले जुन मात्रामा ध्यान दिनुपर्ने हो त्यति दिन सकिरहेको छैनौँ भन्ने नै देखिरहेछ है। अनि अर्को ग्राउन्ड वाटर अलि एक्सपेन्सिभ पनि भइरहेछ, तान्नु पऱ्यो त्यसलाई है। त्यो पहिले त बिजुली महँगो थियो। अनि अर्को कुरो मेन्टेनेन्सको प्रब्लम छ। अर्को कुरो यो बेसिकली कोअर्डिनेसनकै प्रब्लम हो देखिरहेको थिएँ कि इरिगेसनमा पनि। मुख्य कुरो त क्लाइमेटको भेरिएबिलिटीले गर्दाखेरि पनि अहिले त इस्यु अप्ठ्यारो भइरहेछ। पहिले पहिले के थियो भने ग्राउन्ड वाटरमा पम्पिङ गर्नु पर्थ्यो नि त। पम्पिङ गर्दा बिजुली महँगो थियो, बिजुली रिलायबिलिटी थिएन। अहिले त्यो नहोला। त मेजर इस्यु भनेकै हामीले खालि 40%लाई मात्रै वर्षभरि सिँचाइ दिएको छ, त्यो त बढाउनु पऱ्यो नि त। त्यति बढ्ने बित्तिकै हाम्रो खाद्य उत्पादनमा पनि त्यसले फाइदा पुग्छ नि त।
इरिगेसनको जुन 40%मा मात्र रिच पुग्यो भनेर भन्नुभयो, रिमेनिङ 60% फिगर्समा के कारणले नपुग्ने हो र? तर इन्फ्रास्ट्रक्चरकै कुरा हो यो पनि?
बेसिकली त्यो इन्फ्रास्ट्रक्चर यो के हुनुपर्छ भने मलाई के लाग्यो भने यो इन्फ्रास्ट्रक्चर आदि आदि कुरा भन्दा पनि हाम्रो होलिस्टिक एप्रोच, जुन वाटरको युजको होलिस्टिक एप्रोच हुन्छ नि, हामीले त्यही अनुसारको हामीले नहेर्नको कारण हो जस्तो लाग्छ मलाई। र अर्को कुरो त अब हाम्रो अब कन्स्ट्रेन्टहरू पनि, बजेटरी कन्स्ट्रेन्ट पनि हुनसक्छ है, त्यो पनि हो। अब अहिले यहाँ मिल्दैन, तपाईँले अहिले भर्खरै सुन्नुभयो होला, यो विषयसँग मिल्दैन। स्वास्थ्य बिमाको पैसा तिर्न नपाएर स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयको झगडा भने जस्तै हो। तर यो इरिगेसनमा मेरो विचारमा यो इन्फ्रास्ट्रक्चर कमी र अप्टिमम युज, इन्फ्रास्ट्रक्चर कमी, पोर मेन्टेनेन्स नै होला जस्तो लाग्छ मलाई।
अर्को कुरा भनेको जस्तो कि डे टु
यो होला भन्नु, किनभने त्यसमा इरिगेसनकै सेक्टर हेर्नेहरूले अझ राम्रोसँग बताउन सक्छन्। तर मैले देख्दाखेरि त बेसिकली यिनै हो र त्यो कोअर्डिनेसन पनि समस्या हो बेसिकली।
सो जस्तो कि यो 465को फिगर्स छ, यो पर पर्सनको युसेजको, जुन हामीले अघि नै कुरा निकालेको थियौँ सुरुमा, पर पर्सनले युज गर्ने अहिले 400 Per capita.
Per capita. Per capita electricity consumption.
Electricity कन्जम्सनको। यस्तै गरेर वाटर कन्जम्सनको जति रिक्वायरमेन्ट छ त्यो मिट भइरहेछ कि छैन कि के छ?
त्यो वाटर भन्ने भन्दा पनि तपाईँले त के हेर्नु पर्यो भने त्यसमा अब यो वाटरको मिट भन्नै मिलेन।
त्यो अझ
इरिगेसनको लागि इरिगेसनमा के स्थिति छ?
इरिगेसन मैले त
एकमा आउँदैछु। इरिगेसनमा के स्थिति छ, खानेपानीमा के स्थिति छ, विद्युत उत्पादनमा के स्थिति छ, त्यो सबै समग्रमा हेर्नु पर्यो। वाटर रिसोर्सको भन्ने बित्तिकै एउटा मात्रै भएन। अब जस्तो खानेपानीकै कुरा गर्ने हो भने अब त्यहाँ धेरै समस्याहरू, मानिसहरूले अब सेफ वाटरै भन्नु पाउन सकिरहेको छैन। अब अर्को कुरो अहिले त यो उसले क्लाइमेटले नै असर गरिरहेछ, एक्सट्रिम वेदर सिचुएसन छ, फ्लडहरू आइरहेछ।
त्यसले गएको फ्लडमा, 24 को फ्लडले 1600 ड्रिङ्किङ वाटर स्किमलाई असर गर्यो। यो इमीको रिपोर्ट 42 मिलियन डलरको लस भएको छ भन्ने छ, होइन? त्यसैले अब खानेपानी नै, अब सेफ पानी नै पाइरहन सकिरहेको छैन। पानी पुग्यो होला, तर सेफ पानी अझै पनि एक्सेस भनेपछि त यो हामीले पानीको कुरा गर्ने बित्तिकै केवल विद्युतको मात्रै होइन, खानेपानीको पनि गर्नु पर्यो।
16% मात्रै छ अहिले पनि।
अझ इन्डस्ट्रियल युज त छँदै छैन वास्तवमा। हेर्नुहोस् त, इन्डस्ट्रीमा अझ छँदै, अझ इन्डस्ट्रीमा नि के छ, अझ त्यो नदीहरू पोल्युट गरिदिएको छ। त्यो मैले देखेको थिएँ नारायणीमा, अरू ठाउँमा त्यो पानी, यहीँ नै हाम्रो नै हेर्नुहोस् न, धोबी खोला र बागमती के भएको छ, पोल्युसन छ। अझ यो त पोल्युसन त ह्युमन, नारायणीमा त वेस्टेज उनै फालिदिएको थियो कि, त्यो इन्डस्ट्रियल वेस्टै फालिदिएको थियो। हामीले एउटा वेस्ट राप्तीको अध्ययन गर्ने क्रममा इन्डिया पुग्दाखेरि त्यहाँ गाली गर्दै थिए, के भन्दै थियो भने नेपालको इन्डस्ट्रीले वेस्टेज सोझै पानीमा फालिदिएर असर गर्यो भन्दै थिए कि। त्यो पनि समस्या छ। अझ इन्डस्ट्रियलमा, यो इन्डस्ट्रीमा प्रयोग भएको छैन, भएको पनि अझ त्यसले वेस्ट, त्यसले पोल्युसन क्रिएट गरिरहेको नदीहरूलाई, त्यो समस्या भनेका थिए हामीलाई।